ए नवीन, कहाँ त्यहाँ भएर यहाँ आइज, तेरो मेरो गफ छ।
कहाँ यहाँ बस्नु, त्यहाँ फर्सी हेर्नु गएको, काँक्रा पनि थियो, काँक्रा पनि मरेछ।
के के गर्नुपर्छ काम, उभिएर बस्छ, कसो कुरा सुने हो। अनि यता सुन्न, त्यो छोरी आउँदैछ होइन बाटोमा, त्यो बुहारीको गहना माग्दा।
कहाँ बुहारी गहना कहाँ दिनु मान्छ त, बल्ल बल्ल लगाइदिएको गहना त्यसरी त अनि लौ भनेर दिन्छ।
त्यो मेरो छोरी आएको छ त्यो बाटोमा होइन, नाङ्गै बुच्चै आएको होला। अब त्यही त हो नि, दाजुभाइ गाउँछले खिसी गर्छ, ए फलानाको छोराले यस्तो छोरी पाएर दिएको, गला एउटा बुच्चै छ, हातमा एउटा बुच्चै छ, कानामा केही छैन भन्ला। त्यो माग्दे त, त्यो लगाएर लाउनु पऱ्यो।
ए बाबा, कस्तो मूर्ख कुरा गर्नुभयो क्या बाले। अनि भाउजूको गहना नन्दाले लाउनु मिल्छ? कस्तो कुरा गर्नुभयो?
ओए भाउजूको गहना नन्दलाई नदिने भन्ने हुन्छ? माग।
कस्तो मूर्ख कुरा गर्नुभयो क्या बा। अब बल्ल ऊ लाएर के अरे हिँडेर काम गरेर लगाइरहेको गहना अब फुकाले दिनु मान्छ त?
हात्तरी, अब बाह्रै मासा लाएर हिँड्छ, फुकालेर राखेको छ, छैन अहिले कहाँ राखेको छ त्यो गहना?
त्यो भने
त्यो कहाँ राखेको छ, के गरेको छ, त्यो खुरुक्क मागेर लिएर आएर बहिनीलाई लगाइदे एक नम्बरमा। त्यो फुकालेर कहाँ राखेको छ, के गरेको छ मलाई थाहा छैन, त्यसले कहाँ राखेको छ त्यो आफै गएर मागेर ल्याएर बहिनीलाई लगाइदिए। अरू कुरो त भन्नै सक्दैन, बाले मागेको छ त्यो गहना, तेरो कानमा छैन, गलामा छैन, तैँले बाह्र मासे लाएर हिँडे भए चाहिँ ठिक थियो, माग्दिनँ थियो रे भनेको छ भन्नु। अहिले अब हेर्दाखेरि छैन, त्यो फुकाले कहाँ राखेको छ, खुरुक्क ले भनेको छ भन्दैन त्यहाँ गएर।
ल ल, अब जति भन्न पनि अब मान्नु भएन। म एकचोटि बडीलाई म त्यो गहनाको कुरा गर्छु। अब माने दिए भने ठिक छ, बहिनीलाई दिउँला लाउनुलाई, दिँदैन भने आस नगर्नु।
कस्तो आफ्नो गर्नु भने क्या, त्यो गहना त्यसको बाबुको दाइजो हो, त्यसको बाबुले दिएको हो, त्यो गहना त मैले बनाएको हो, त्यो मेरो सम्पत्ति, मेरो सम्पत्ति यहाँ मैले अब मेरो छोरी आउँदा लगाइदिनु पर्यो। अब बाटोघाटोमा हिँड्दा अष्टमी तक हिँड्दाखेरि नाङ्गै बुच्चै ठुट्टै भएर आएको होला, त्यहाँबाट समाजको लागि लगाइदिनु भनेर भनेको क्या मागेरले खुरुक्क। अब बाह्रै महिना बाह्रै काल लगाएको भए चाहिँ ठिकै थियो, हेर्दा छैन। अब त्यसको बाबुको सम्पत्ति पनि होइन, त्यसले ल्याएको नि होइन, त्यो ल्याएर कहाँ राखेको छ ले भनेर लिएर आइजान्छ।
ल ल, म बडीलाई एकचोटि त्यो अघि पनि भने म त्यही गहनाको कुरा गरिदिउँला, दिए भने म तपाईँलाई दिन्छु।
ल गइहाल गइहाल, ढिलो नगर,
मेरो खै बाले के भन्नु के भन्ने, टेन्सन मात्रै पाएर। गहनामा आउँछ, बहिनी आउँछ अरे, बुच्चे आउँछ भन्नुहुन्छ।
बात त्यता भएर खुरुक्क मारले त्यहाँ।
ल ल, म गएँ ल।
ल ल, अब चाहिँ माग्न गइछ, लिएर आउँछ होला। नल्याएर नदिएर सुकोले त्यो बुहारीले। अह, त्यसको बाबुको दाइजो पनि होइन, त्यसको बाबाले दिए नि होइन। मैले बनाएको गहना, मैले जोडेको गहना अब मैले माग्दा नदेला र त। कि बाह्रै महिना बाह्रै काल लाउनु पर्यो, लाउनु भएको गहना फुगालेर अब कहाँ राखेको छ, के गरेको छ, त्यो चाहियो भनेर भनेको थिएँ, जान्दा गई। अब ल्याउने हो कि अब बुढाबुढी झगडा गरेर बस्ने हो।
है दसैँमा होला भनेर दुई चारवटा चल्ला ल्याएर पालेको, भाले पर्ला भनेको पोथी मात्रै पऱ्यो। यही पनि अब कुन दिन स्यालले स्वात्त तानेर लाने हो। थुनेर पालेको पनि कति दाना खुवाउने बाबै, यिनीहरूलाई दाना किनेर खुवाउने पैसाले त खसी त आउँथ्यो भने जस्तो भइगयो। यत्रा भए छैनन् अझै। अब छोडौँ भने नि नहेरेदेखि स्यालले लग्ला भन्ने पिर। अब उही गाईलाई बाख्रालाई जस्तो गोठालो, गाई बाख्रालाई त बरु चर्दैछ भन्ने देखेपछि पर देखेपछि उता घाँस काट्दै गर्न त मिल्थ्यो। कुखुरा त आँखा यसो झिमिक्क भयो भने सिमिक्कै पार्छ स्याल आएर, हेर्दा हेर्दै त लग्छ। के गर्ने? भात तरकारी पकाऊ भनेको फेरि किन आऊ त नि तिमी यहाँ?
तरकारी पकाउने भने हो कि यहाँ एउटा कुरो भनेछ बाले, दिमागै खराबै पार्छ।
के कुरा?
आज बहिनी आउँदैछ अरे,
के भयो त बहिनी आउँदै भएर?
के भएर कहिले बोल्नु त न दिए पो अनि हुन्छ। बहिनी आउँदैछ, ऊ बुच्चै आउँछ अरे, नाक बुच्चै हुन्छ अरे, घाँटी बुच्चो हुन्छ अरे, त्यो गहना मागेछ, गहना देऊ माग भनेछ बाले।
कसको गहना माग्ने?
कसो न तिम्रो गहना?
मेरो गहना चाहिँ किन दिने तिनको छोरीलाई? ए माइत आउनेले एकचोटि गहना चाहिँ लाएर आउन सक्दैनन् रे?
बरीसँग कुरा गरिदेऊ, त्यो गहना खुरुक्क मागेर यहाँ मलाई देऊ, यहाँ त्यो बहिनीलाई लगाउनु पर्छ, नाक बुच्चै हुन्छ भनेर भन्यो। मलाई दिँदैन, बरीसँग कुरै नगर, गहना भने के पनि दिँदैन भनेको मैले, जसरी पनि चाहिन्छ अरे। अब आफै जब बासँग के के कुरा गर्नुपर्ने हो आफै गएर कुरा गर, म कुखुरा हेर्छु।
अनि तिमीले चाहिँ त्यसको गहना छैन भने यसै आए हुन्छ, कसलाई देखाउन छ र भाउजूको गहना मागी मागी लाएर आउनलाई भन्न सक्दैनौ?
सबै भनेको मैले भाउजूको गहना नन्दाले लाउनु मिल्छ भन्न पनि भनेको, के हुन्छ र लाएर केही पनि हुँदैन। अब भने बाउले उल्टो न्यु खोज्छ, न्यु खोजेपछि मैले के भन्ने? अब आफै जब अनि त्यो बाउसँग के के कुरा गर्नु छ गर।
लाछी एउटा हिम्मत गरेर केही भन्न सक्ने होइन उसको बाउलाई। अनि
ए बाबा भनेको के भनेको के
त्यही भन्छौ र त जहिले पनि यस्तै गर्छन् त। अनि तिनकै छोरीलाई मात्रै तिज लाखा, मलाई तिज लाखैन। मेरो गहना लाएर म माइत जान पर्दैन। उनी ला भनेर दिएको गहना फेरि मैले ले भनेर म माइत जान पर्यो, ले भनेर माग्ने। अब मैले
ए मलाई कराउने होइन, घरमा पनि बाले कराएर दिमाग खराब पारेर फेरि यहाँ पनि कराए।
भैरोले त जवाब सवाल गर्न सक्न पर्यो नि त।
जाउ जाउ आफै बाटी छौ भन, म कुखुरा हेर्छु।
यहाँ कुखुराले स्यालले ल भने दिन्छु मैले फेरि टाउको साउको फुट्ने गरेर।
लाने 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 म हेर्छु म।
आधाको खलक कहिल्यै सुख शान्ति नदिने।
जाउ जाउ यो
त डोकोमा घाँस लिएर आउने
घाँस सास ल्याउँदिनँ,
कसले ल्याउँछ त?
म कुखुरा हेरेर ठिक्क हुन्छ। अब घाँस
कुखुरा थुन्ने नि एकछिनपछि।
ल ल ल पर चरोस् न मजाले।
कहाँ आइपुग्छ भन् त? ए आउँदैछ ल। तँ आउनु त आइज छोरी, हेर तँ आयो भने अलिक पर बस है, अलि पर बस भने मान। त्यो भने म जुठे हो, जुठेको छोरी। गाउँ छिमेकीले के भन्ला, जुठेको छोरी मेरो गलामा एउटा तिलहरी मयसूत्रसम्म छैन, हातमा चुरा पनि छैन, काना मुन्जो पनि छैन भन्छ, के चाहिँ हुन्छ? त आउनै पर्छ भने नि त्यो खोल्चा खोल्चाको बाटो आइज, होइन भने म यहाँ वर्षमा आएर गहना लिएर आउँछु। होइन भने तैँले के भनेखेरि फेरि बोल त, त्यसको बाउको दाइजो हो, त्यसको आमाले दिएको हो, त्यो त मैले बनाएको मेरो सम्पत्ति, मेरो छोरीले ल्याउनु पाउँदैन, म लिएर आउँछु। त्यो पनि भन्दैन। लाउनु भन्ने गहना अब 12 महिना 12 काल लगाएको भए ठिकै थियो, अब हेर्दाखेरि कानामा गलामा लगाएको छैन, लाएर त्यो कहाँ राखेको छ के राखेको छ, म लिएर आउँछु लिएर आउँछु, तँ चुप लाएर नगर, त्यो ठुल्ठुलो गरेर नगर। के पनि भन्दैन, के पनि भन्दैन, के भन्नु
कसले केही भन्दैन,
ए
कसले केही भन्दैन। कसको बाउको के भनेको?
के भन्नु नि?
मैले दिन्न मेरो गहना।
किन
किन दिने? को हौ तिमी? मैले किन दिने? तिम्रो छोरीलाई त्यस्तो मन लागेदेखि त आफूले बनाइदिने नि।
म को भने चिने होइन? खुरुक्क ले, तिम्रो बाउको सम्पत्ति हो, तिम्रो बाउले बनाएको हो, तिम्रो बाउको दाइजो हो त्यो,
दिन्न म, दिन्न। तिम्रो बाउको पनि त होइन होला नि, तिम्रो बाउको पनि त दाइजो होइन होला त।
त्यो त मेरो मैले बनाएको, धेरै ठुलो मान्छे नहो, खुरुक्क गर्नु होइन भने त्यो 12 महिना 12 काल लाग्यो भए ठिक थियो, मैले भन्नु पनि मिल्दैन थियो।
खुलित्त लाएर तिमीले बनाएको। किन घाँस काट्न जाँदा तिम्रो खपरमा लाएर पोते सोते चुडालेर सुन हराओस् भन्ने चाहन्छौ? साँचेर राखेको नि त मैले, भोलि ठाउँमा पर्दा लाएर जाम्ला भनेर।
साँचेर अरे मेरो छोरी लाउनुपर्छ खुरुक्क ल्याऊ तिम्रो
छोरीलाई चाहिने भए छोरीको पहिल्यै बनाइदिए भन्न सक्दैनौ? तिम्रो छोरीको हातमा दही जमेछन्, आफूले दुःख गरेर बनाउन सक्दिनन्? मैले दुःख गरेर बनाएको कुरा दिन्छु? दिन्न म।
होइन के भने के, अनि त्यो मैले बनाएको सम्पत्ति ले भन्दाखेरि तिम्रो कत्रो अधिकार, कत्रो हगै यो आमा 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 आमा। त्यो मैले बनाएको, मैले तिमीले बनाएको भए त तिम्रो बाउको सम्पत्ति भए त, तिम्रो आमाले दिएको भए त तिम्रो कानमा लाउँथ्यो त।
तिमीले बनाएको हो? मेरो दुःखले मैले घाँस काटेर, मैले गाई दुहेर दुध बेचेर बनाएको चाहिँ तिम्रो बाउको हो त? कि तिम्रो आमाले आएर घाँस काटेको थियो कि तिम्रो बाउले? किन बारम्बार मेरो बाउआमा चुन्छौ?
होइन, ल्याउन्छ यहाँ खुरुक्क।
दिन्न। मेरो सुन मैले किन दिने? तिम्रो छोरीलाई त्यस्तो इच्छा लाग्छ भने नयाँ बनाइदेऊ, तिम्रो छोरीलाई अर्को गराइदेऊ।
होइन कि बेचेर खायो है,
खान्छु बेचेर, मैले दुःख गरेको, मैले बेचेर खाएँ नि, किनेर खाएँ नि, मासेँ नि, अरूलाई दिएँ नि, मेरो कुरा हो। तिमीले त मलाई त एउटा एक चिम्टी बिहामा लगाइदिएको गहना त भोलिपल्ट बिहान म दुलाने जान नपाइकन मेरो गहना खोसेर राखेको थियौ, मैले बिर्सेछु?
धेरै ठुल्ठुलो कुरा नगर बुहारी, हेर तिमी खुरुक्क ल्याऊ, मेरो छोरीले लगाइदिनु पर्छ गाउँ समाजमा। अब त्यो ठुट्टे बुचे आएको होला, त्यहाँ भने म जुठे हो, जुठेको एउटा नाम कमाएर बसेको मान्छे, अलि यसो लगाएर ल्याउनु पर्यो क्या। खुर्को ल्याऊ, दिएन भने सुको पाउँछ?
दिन्न म। पाउँछु, किन पाउँदिनँ?
कहाँ राखेको छौ?
जहाँ राखेर राखेको छु, खाइदिएँ मैले बेचेर। छैन, दिन्न।
होइन के भनेको क्या? तिमीले बेच्नु पाउने हो त्यो?
बेचेर खाएँ भनेको, किन नपाउने?
तिमीले बेचेर खानु पाउने हो त्यो?
पाउन्न भने के गर्छौ? हतगडी लगाएर लग मलाई जेल।
आमामा कत्रो पाउरे, कत्रो फुर्ती है। खुर्को ल्याऊ, कहाँ राखेको छ?
दिन्न, दिन्न।
कुन ठाउँमा बेचेको छ? कुन ठाउँमा बेचेको छ? बेचेको ठाउँमा भन, राखेर पनि भन, बाबाआमालाई पठाएर कुनै कसैले दिएर लाउनु दिएछ भने भन, म लिन जान्छु म।
किन भन्ने?
होइन भने तिम्रो साथमा भए ल्याऊ यहाँ,
किन जाने? दिन्न।
तिम्रै साथमा भए ल्याऊ खुरुक्क बारी, कहीँ कतै लया छ कसैलाई दिएछ नि भन, म त्यहाँ लिन जान्छु, लिन जान्छु क्या लिन जान्छु। तिमी जस्तो होइन नामर्द, म त मर्द बाबुको छोरो, मर्द छोरो।
त्यही मर्द भएर त जब बुहारीले आफूले दुःख गरेर बनाएको एउटा तिलहरी पनि मागेछ मर्द, स्वास्नी मात्रै बटुल्ने मर्द।
तिम्रो माइतीले दिए होइन, तिम्रो आमाले दिए होइन, त्यो मैले बनाएको सम्पत्ति मैले माग्ने के हुन्छ मेरो छोरीलाई भन्नु?
तिम्रो कसले? तिम्रो बाउले बनाएको कि तिम्रो आमाले बनाएको? मेरो बा आमाले नबनाए
त्यो त मैले बनाएको, मैले ला ला बुहारी केही क्षणको लागि लाउ भनेर दिएको,
हुन्छ। लाज शर्म नभए
कि लाग लागे हुनुपर्छ,
जेसुकै गरौँ, मैले मेरो सुन
होइन भने कहाँ दिएछ के गरेछ भन, अब ब्याङ्कमा राखेछ भने भन, अब त्यहाँ कसैले दिएछ भने भन, बाउ माइतीले दिएछ भने भन, अब घरमा राखेछ भने ल्याऊ, ल्याइहाल, अहिले चाहियो, मुन्टो बङ्ग्याएर नबस, गगन सामले जस्तो मुन्टो नबगाउ।
भन्दैन म, दिन्न। मैले बेचेँ, मैले चाउचाउ बिस्कुट खाएर सकेँ, मलाई हातगडी लगाएर जेलमा लर होला अब मेरो घरको सम्पत्ति मासी मेरी बुहारीले भनेर।
होइन तिमीले बेच्नु पाउने अधिकार छ
छैन भने त्यही त हतगडी लगाएर लग नि त, मेरो अधिकार छैन भने।
बोलाइदियो
बुहारीको सुनमा चाहिँ तिम्रो अधिकार छ? लाज नभएको नामर्द।
फेरि छोरालाई भनेर फेरि अर्को काम गर्नु पर्ला नि, फेरि अर्को बिहे।
गर न जाऊ, ल्याउ न,
तिमी जस्तो त पाँच पाँच छ, पाँच त मेरो छोराको त यत्तिकै लाइन, अगाडि पनि 5जना पछाडि पनि 5जना छ, रातभरि सुत्नु पनि दिएन फोन गरे गरे भएर।
ल्याउ न त, त्यही त ल्याउ न त।
त्यो त अब बाउले, ससुरा बाउले जोडेको सम्पत्ति गहना बेचेर खान सक्ने कतिका सामर्थ्य।
तिम्रो आँखै अगाडि तिम्रो जमिन, यो घरको तिम्रो आँगन बेचेर खान सक्छु म। मलाई के सोचेछौ?
तिम्रो हातमा सम्पत्ति, तिम्रो हातमा लाल पूर्जा, तिम्रो हातमा प्रमाणपत्र,
लाल पूर्जा किन तिमी मरेर गएपछि तिम्रो बाउको नाममा जान्छ त?
यस्ता जोडेका गहना सुन बेचेर खाने यस्ता सामर्थ्य बुहारीलाई त त्यसलाई निकालेर अर्को बिहे गर्छु, छोरालाई ल्याउँछु।
गर न गर, ल्याऊ, डर छैन, ल्याएर टिकाएर देखाऊ।
तिम्रो के पनि छैन, तिमीले केही गर्नु सक्दैन। हेर तिम्रो के छ, न हात नागरिकता छ
त्यही त तिम्रो छ नि नागरिकता।
न बिहा दर्ता छ।
त्यही त
बिहा दर्ता नभई नागरिक नभई त
तिमीले तिमीसँग गएर गर्ने के अरे बिहा दर्ता, छोरोसँग बिहा गर, ससुरासँग गएर बिहा दर्ता गर्ने के अरे, मेरो बिहा दर्ता छ कि छैन भनेर तिमीलाई थाहा हुन्छ।
ए मेरो बुहारीले, मेरो छोराले मेरो बुहारीको बिहा दर्ता गर्ने नागरिकता बनाउने मलाई थाहा हुँदैन।
त्यही त थाहा हुने रहेछ राम्रोसँग
कहाँ बस्छ, कहाँ खान्छ, कहाँ सुत्छ, के गर्छ, के के थाहा छ नि।
थाहा हुन्छ।
के थाहा छैन भनेर फुर्ती गरेको।
जोगी जस्ता।
जोगी त भिखारी त बुहारी हो।
त्यही त भिखारीको हो र त, जब बुहारीको एउटा सुन पनि ले ले मेरो छोरीलाई दिन्छु भने भिखारीले त्यसरी माग्ने त भिखारीले हो, इज्जत भकाल त माग्दैनन्।
त्यो मेरो सम्पत्ति मैले बनाएको सुन त्यहाँ छोरी आउँदैछ, लाएर ल्याइदिन्छु।
बनाउँछौ तिमीले, बनाउँछौ। शर्म बेचेर खासी।
इज्जत बस्छ, इज्जत भनेको सबैको एउटै होइन,
किन म चाहिँ मेरो माइती जाँदा लाउनु पर्दैन?
इज्जत होइन एउटै होइन, एउटै होइन।
मेरो माइती जाँदा म ठुटै बुच्चै जाँदा चाहिँ इज्जत हुन्छ?
माइती जाँदा बनाइदिउँला बरु,
बनाइदिन्छस् बनाइदिन्छस् ससुरो नभनेर ड्रम्मा हान्न पाए नि हुन्थ्यो नि भनेको के।
बनाइदिन्छ।
लाज शर्म नभएको जोगी
मेरो बुहारी तिम्रो बाउको छोरी माइती जाँदाखेरि साथीभाइ गाउँले छिमेकीले दौतरले के भन्ला, एउटा बुझै गहना पनि लाउन आएन भन्ला, त्यतिखेर बरु बनाइदिउँला बरु म खुर्कुलो।
किन दिया त? मै इज्जतदार, मै ठुलो, मै राम्रो, मै ऊ, म जुठे भन्दै हिँड्छौ त। एउटा छोरीलाई जब एउटा सुन पानी खाना दिने सुन नहुने भिखारीका घर चाहिँ किन पठाएको त? मै जान्ने मै बुझ्ने भन्नेले।
त्यसो नभन क्या, त्यसो नभन। छोरी ज्वाइँको मन मिले, मन मिलेपछि बाँकी रहेन, अब बाँकी नरहे के गर्नु त
शर्म नभएको हैजाल लान परेको कालले बिर्सेको।
अनि? गइहालेँ, जे भए पनि गइसके पनि मेरो छोरी हो, मलाई माया लाग्छ नि।
माया लाग्ने भए नयाँ बनाइदिने छोरीलाई।
उनीहरूको भोलि उनीहरूको राम्रो भएर काम गर्दै लाँदा भविष्यमा त तिम्राभन्दा बढी सुन जोड्छ, अहिले बच्चा नलाऊ। यो भयो
त्यही भविष्यमा आइज छोरी भन्ने, जहिले सुन जोड्छस् त्यहीले आइज मेरो घर भन्ने। किन अहिले आउनु पर्यो त?
कुरो ल्याऊ, कुरो ल्याऊ। भोलि फेरि भोलि तिम्रा बाउले त्यहाँ ए छोरी यहाँ तिजमा आऊ, दसैँमा आऊ, तिहारमा आऊ भन्यो भने बा म माइती जानु पऱ्यो भने भविष्यमा जा, भविष्यमा जा, अहिले जानु।
तिमीसँग सोधेर जान्छु म, तिमी को हौ र तिमीसँग सोध्न जान? तिम्रो हैसियत के छ र? पँधेरामा गएर दुनियाँ गाउँका नुवा काहीँमा हेर्ने बाहेक तिम्रो कामहरू के छ र?
तिम्रो बाउको हौसियत कस्तो छ, कस्तो छ, कस्तो छ?
के छैन मेरो बाउको हैसियत? तिम्रो जस्तो मेरो भाउजू बुहारीसँग सुन मागेर छोरीलाई लगाइदिन पर्ने हैसियत छैन। गरी खान सिकाएको छन्, म आफूले आफ्नो घर मजाले गरेर खाएको छु। तिमी जस्तो नामर्द ससुरा हुँदाखेरि मैले टिकेर गरेर खाएको छु। मेरो बाउको हैसियत यही हो। तिम्रो छोरी जस्तो नाक काटेर गएन म। मेरो बाउले इज्जतका साथ मलाई त कन्यादान गरेर आँगन पोलेर दिएका हुन्। मेरो बाउको हैसियत यही हो। तिम्रो हैसियत त्यही भएर तिम्रो छोरी भागेर नाक काटेर गएको।
यता सुन बुहारी, फुर्ती नगर।
धेरै मलाई औँला ठडाउने होइन, भात दिउँला औँला मैले फेरि
तिम्रा बाउको हौसला कति छ भनेकै इन्ची इन्ची गनेर आएको छु, इन्ची इन्ची।
गन्छौ।
तिम्रा घर कता फर्केको, ढोका कता फर्केको छ, तिम्रो बाउले कहाँ बसेर खाना खान्छ, तिम्रा बाउको कहाँनिर ओछ्यान छ,
तिमीले गएर खाउला नि धुरीमा बसेर खाना।
तिम्रा बाउको घरको खाना कस्तो छ, कस्तो बोल्छ, मलाई थाहा छ। जे भए नि म त बुहारी ल्याएको, अब सम्झिनु पऱ्यो, सम्झी पऱ्यो, किन इज्जत खोल्नु भनेर पो भने। आज बाध्यता भएर तिमीले यो इज्जत खोल्ने काम गरायो, बोल्ने दिन बनायो।
त्यही त, तिम्रा घर जस्तो एउटा हग्ने मुत्ने टोइलेट नि नभएको होइन नि मेरा माइती त। एउटा हग्ने मुत्ने टोइलेट नभएर लाज नभएको, शर्म नभएको, अर्काको बारीमारीमा गएर हग्ने मुत्ने गर्ने जाबाले ठुलो कुरा गर्ने।
के बाउले गरेको, बाउले हगेको यहाँ सिकाएको मलाई?
त्यही त, म आएर खडा गरिदिएको, त्यो पनि गाविसमा गएर भिख मागी मागी एउटा आफ्नो क्षमताले, एउटा आफ्नो कमाइले एउटा टोइलेट बनाउन नसक्ने गाविसमा गएर 50 दिन रोएर ए मलाई बजेट पारिदिन पर्यो, म गरिब भएँ, मलाई प्यान किनिदिन पर्यो, मलाई बालुवा किनिदिन पर्यो भनेर एउटा जाब टोइलेट गराउनु जाबाका ठुला कुरा।
हाम्रो घरमा उहाँ टोइलेट जाँदा सर्लक्क ऐना देख्ने छ। अनि अब यही कुरा भनौँ भने बाउ रिसाउँ भनेर इज्जत राख्यो होला। कता खालको बुहारी, कसको फोन आयो फेरि? हेलो, पक्न पक, एकछिन पक, म आउँदैछु के, एकछिन पर्खी, म आउँदैछु।
यही नपार बौलाको, यही नपार बौला, आफैले लर लर हिँड्ने भयो। एउटा दाइले एउटा भाउजूलाई लगाइदिएको तिलरी लर छोरीलाई लाउने रे, थुक्क जिन्दगी जोइटिङ रे नामर्दको, लाज शर्म नभएको, झलझली यही देखेछ फुट्ने आँखाले, चोर जस्तो, चोरका खाल।
होइन होइन कि यो कसलाई बेच्नु भनेर जम गरेर बसेको होला।
त्यही त बेच्छु,
अहिले मैले बेच्नु अब कति दिन बाँकी थियो,
मेरो माइतबाट ल्याएको मोबाइल मर्न पऱ्यो नि देख्छ।
मैले आएर कुरा गरेपछि अनि दिएको। ल के पनि सरे बाहिर, के सरे बाहिर थियो त्यसको तिम्रो बाउको सम्पत्ति आएको छ, मैले सबै तिम्रो आएको इन्ची इन्ची गन्छु भनेको थिएँ, त्यही भएर डढाएर गन्ने नि भनेर ल्याएको होला।
त्यही त इन्ची इन्ची गन्छु,
त्यो
दिन्न अहिले मैले फेरि। धेरै मलाई रिस उठाउने होइन, तिम्रो बाउको चाहिँ हो यो, मेरो बाउको सम्पत्ति हो यो, दिन्न मैले।
तिम्रो बाउको सम्पत्ति हो। ल
अब तेरो छोरी ल्याइदिन्छ त्यही चला।
ल म यहीँ नै अझै छोरा लगाइदिनु पऱ्यो नि।
आउँदै होला बाटोमा। म जे भने जुठे जुठे।
माग्ने जुठे, जुठो त जुठे, यही पोखिएको भातको जुठोको जुठे।
ए
इज्जत हुने जुठे भए त आफ्नो छोरीको सम्पत्ति भइहाल्थ्यो नि।
यहाँ घरको ससुरा बाउसँग चाहिँ बम्किने हो नि तिम्रा हेर बुहारी, अलिक होस गरेर बोल। इन्ची इन्ची कपाल केसदेखि पाइतोलोसम्म गनिदिन्छु म त, आँगनदेखि लिएर धुरीसम्म गनिदिन्छु,
आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्का आङको जुम्रा देख्ने भन्ने यस्तैलाई हो।
आँगनदेखि धुरीसम्म गनिदिन्छु।
केही नदेखेको हुत्ती हाराले त अर्काको घर गएर त देखेर गर्ने हो नि।
कोठा चोटा
आफ्नो घर भरिपूर्ण भएको त किन अर्काको घर गएर के छ कसो छ को हो के खान्छ के लाउँछ भन्न पर्यो। आफ्नो एउटा हल ढाक्न त मेरै बाउको जडौरी लाछ, मोबाइल मेरै बाउको हो, अझै कुरा गर्ने। कसरी मेरो बाउले दिएर पठाएको थियो यो मोबाइल?
यो मैले जोडेको सम्पत्ति,
मैले दुध बेचेको पैसाले जोडेको होइन?
यो मोबाइल मैले किनेको,
ए यो मेरो बाउले दिएको होइनन्?
मैले किने, मैले। तिम्रो बाउको त के पनि छैन।
ए
सिँगै यो काँचो दैते खानाबाट मरेको छोरी एउटा माग्नु गयो त त्यही दिया हो, अरू के पनि ल्यायो होइन। ल भइहाल्यो बुहारी, जे भयो नि तिमी बुहारी हो।
लाज शर्म नभएको यो मोबाइल मेरो बाउले दिएर अझै मैले किनेको रे।
खै छिटो।
किन दिने मेरो बाउको सम्पत्ति? दिन्न, सम्झिने पानी छम्किन।
तिम्रो बाउले त बिहे गर्ने बेला अनुहार्ने बेला एउटा फेर्ने कपडा र एउटा चोलो पनि दिनु सकेन, के फुर्ती गर्दै बुहारी। ए ल म यहाँनिर मेरो छोरा आउँदै छोरी आउँदै होला।
कति चाहिँ लाज शर्म नभएको होला के? यसको छोरीको त्यति भाँती इज्जत राख्न पर्ने भएपछि त बना भन्नु नि गहना। अहिले त निबेकी गर्न गए पनि त पाइन्छ त, महिनाभरि निबेकी जाने भने त 30,000 त आउँछ, लोग्ने स्वास्नी जाने भने 60-70 हजार त आउँछ। त्यहीले बनायो हुन्न आधी तोला। लाज शर्म नभएकाहरू। मोबाइल मरेर नि दिन्न, मेरो बाउले दिएर पठाएको मोबाइल हो, मैले किन दिने? मैले यही घर दुःख गरेर बनाएको सुन त त्यस्तो गरेर मागी मागी खोसेर लसी मैले दिन्छु, मर्न पर्ने नि दिन्न। जम्मा कति चाहिँ रिस उठाएको हो के, रिस उठाउन पनि कहाँ गएर ढुक्कले बस्ने होला खोइ। अब यो पालि तिजमा माइत गएपछि त म फर्केर आउँदिनँ यसको घर। यसैको छोरीले पकाउँछ, यसैको छोरीले खान दिन्छ, सबै गर्छ। एउटा केही भात खाने थाल पनि बाँकी नराखेर लिएर गइदिन्छु मैले झोलामा हालेर, अनि थाहा पाउँछन्। रिस उठ्ने।
उफ, बा आउँदैछु भन्दै हुनुहुन्थ्यो, अब म आउँछु भन्दा नि मान्नुहुन्न। ऊ बेलामा भागेर गए। अब भागेर गए नि आफू त खुसी नै छु, यति माया गर्ने बुढा पाएको छु, यति माया गर्ने यति केयर गर्ने, अब धन सम्पत्ति नै गरगहना नै ठुलो होइन जस्तो लाग्छ आफ्नो लागि त। माया पाएपछि अब बाउलाई फेरि बालाई फेरि अब धन सम्पत्ति नै ठुलो हो, सुन नलाइकन आयो भने मेरो इज्जत जान्छ छोरी, म सुन लिएर आउँछु भन्नुहुन्छ। के गर्ने, सबैको आफ्नो आफ्नो विचार हुने रहेछ क्या। ऊ फेरि फोन गर्नुभयो, म आइसकेँ, अब के फोन उठाउने हो र, यत्तिकै जान्छु। मेरो लागि म यत्तिकै खुसी छु, धन सम्पत्ति नभए पनि, बाले जे जे भने पनि। अब त्यो फेरि भाउजूको गहना लिएर आउने भन्नुहुन्छ क्यारे, भाउजूको बिचरा भाउजू पनि अब तिजमा फेरि माइती जानुपर्छ। बाको बुद्धि के भएको, खालि सुन खालि सुन भन्नुहुन्छ, धन सम्पत्ति भन्नुहुन्छ। म खुसी भए त भइगयो नि, किन कुरा नबुझ्या होला।
छोरी मैले तँलाई के भनेको थिएँ?
के भन्नुभयो?
तँलाई डाँडा डाँडा आइज भनेको थिएँ, गहिरो गहिरो आइज भनेको थिएँ।
अनि खोल्छ खोल्छ हिँड्न चाहिँ मलाई डर लाग्दैन, यस्तो घारी छ, मकै घारी उत्तिकै, यो झार बुट्टा उत्तिकै घारी, यहाँ यी यसै त यहाँ घरमा बस्दा बस्दै मौरीले टोक्दैन यहाँ आँखा यत्रो भएको छ मेरो, अब झन् घारी घारी हिँड्छु म।
जे भए पनि म तेरो बाउको नाम थाहा छ? जुठे, जुठेको छोरी
कति सुन्नु क्या बा, तपाईँले सुनाउँदा सुनाउँदा कान पाक्न लागिसक्यो।
भयो, चुप लाग। अब जुठेको छोरीको गलामा कानमा छुट्टै मुटै आयो भने लाज हुन्छ, गाउँलेले के भन्ला है? ल्याइदे ल।
लाउँदैन के म त्यो, मैले तपाईँलाई अघि फोनमा भने होइन नल्याउनु, म लाउँदैन भनेर। आफ्नो जस्तो छ त्यस्तैमा खुसी छु म। यो भाउजूको गहना लाएर देखावटी फुर्ती पारेर मात्र के गर्नु, गाउँलेलाई थाहा छैन यो भाउजूको हो भनेर। तपाईँले ढाँट्नुपर्छ, मैले लाउन पर्छ?
तँ लाउने नलाउने, लाउने कि नलाउने?
म त लाउँदैन, म त लाउँदैन।
त्यसो नलाउने तँ किन आएको? तँ किन आएको क्या?
जाउँ त फर्केर म
यो लाउने भए ला, जे भए नि म तेरो बाउको इज्जत राख्नुपर्छ।
बिचरा
यति नलाउने भएदेखि तँ किन आएको ल ल
फर्केर जान्छु त्यसो भए त म त।
बरु जा फर्केर।
बिचरा त्यो भाउजूलाई पनि त कति नराम्रो लाग्छ होला त, मन कति दुख्छ होला।
ल भाउजूलाई के पनि लाग्दैन।
तिजको बेला हो, उहाँलाई पनि आफ्नो भर पनि, म त बरु छैन खुसी छु यतिकै, उहाँको भर पनि लाउन नपाउँदा कति मन दुख्छ बा। अब तिजमा माइती जानुहुन्छ होला, अनि यो भएको सुन पनि नलाइकन जानु पर्दा कस्तो मन दुख्छ।
ए यो कानमा लाउने पनि ल्याएको छु, ला
म लाउँदैन, म यतिकै खुसी छु, ठिक छु। हिँड्नु, त्यो बालाई ऊ भाउजूलाई दिन पर्छ क्या त।
पर्दैन। यति नलाउने भएदेखि बाउको इज्जत नराख्ने भएदेखि त्यो नि मैले आउने भने गहिरा गहिरा आइज भनेको थिएँ, त एकदम डाँडा डाँडाको रमाइलो भएर आइस, त खुरुक्क जालो, त आउनु जा जा गइहाल।
जान्छु म त त्यसो भने जान्छु।
हेर्न पर्दैन।
अनि किन बोलाएको हो त नि अस्ति चाहिँ आइज आइज भनेर?
तेरो लागि मेरो छोरी आउँदैछ भनेर मैले बुहारीसँग कत्रो रामधुम यो कहानी सुन्ने हो भने छोरी तँ दङ पर्छस्।
म पनि त घरमा उहाँ तामझाम गरेर आएको हो नि त माइती जान्छु भनेर।
ए त्यही होला त्यो तामझाम छुट्टै र बुच्चै।
अनि के झपक्क लगाइदिए मात्रै आफ्नो माइती आउन पर्ने हो? सारा दुनियाँका मान्छे उहाँ ए माइती एक दिन पनि तिजमा जान सासू ससुरा बाउआमाले बुढाले जान नदिएर चाहिँ उहाँ रोएर घरमा बसेका मान्छे पनि छन्। मलाई यति आउन दिनु नै ठुलो कुरा हो नि। अहिले फेरि फर्केर जाँदा मलाई के भन्छन् होला त?
अब अरू के पनि छोरी, घरमा इष्टमित्र छन्, परपाहुना छन्, कोही कस्ता छन् कोही कस्ता छन्। जे भने म बाउ इज्जतदारीको छोरी तँ, तँलाई तेरो मायाले गर्दा मैले घरमा त्यत्रो रामधुम गरेर आएको छु। अब लाउने भए ठिक छ लगा हिँड बाउ घरमा, यति नलाउने भए तँ किन आएको, तँ फर्क, जुन बाटो आएको त्यही बाटो फर्क जा, गइहाल।
बेकारमा आएछु क्या, यत्रो यहाँ आँखा सुन्निएर यत्रो देख्न नसक्ने हुँदा हुँदै पनि ए नजाऊ तिमीलाई फेरि गाह्रो हुन्छ बाटोमा भनेर भन्दाखेरि पनि म ए माइती जान्छु, अब आफ्नो माइती जान भनेपछि यति घाउ आँखा सुन्निएर केही हुँदैन भनेर झन् जबरजस्ती गरेर आएँ। तपाईँले फेरि यस्तो भन्नुहुन्छ, खै ल्याउनु, तपाईँकै इच्छा पुरा गरिदिन पर्यो नि, अब के गर्नु, तपाईँकै खुसीको लागि आएको हो।
ल ल ल हो, यति नलाइदिएको भए छोरी तँ जुन बाटो आएको त त्यही बाटो फर्किनु पर्छ। ल यो पनि ल,
यो लाउँदिनँ, यो घरै गएर लाउँछु।
होइन घरै गएर लाए पनि जे गरे पनि लाएर घरमा इष्टमित्र कस्तो कस्तो छ, कार चढ्ने छ, बाइक चढ्ने छ, काठमाडौँमा उहाँ पानतले घर हुने नातो छ।
को आएको छ फेरि घरमा इष्टमित्र चाहिँ?
त्यही भएर त्यो नातोको अगाडि इज्जत राख्नका लागि म फोन गर्दै गर्दै कन्ट्याक्ट गर्दै गर्दै आएर भेटेको मैले, थाहा छ?
अरू घोडा चढ्यो भने तपाईँ चाहिँ अब सिधै धुरी चढेर बस्नु गर।
जे भए पनि बाउको इज्जत त राख्नु पऱ्यो नि।
हिँड्नु क्या हिँड्नु ल, तपाईँको कुरा सुन्नु सुन्नु म त
ल हेर्, त्यति नलागेको भए त्यो त जुन बाटो आएको त्यही बाटो फर्किनु पर्थ्यो। तैपनि अब लाइस, बाउको इज्जत राखिस् र जे पनि तँ छोरी हो, अब त्यस्तै हो।
जान त जान्थेँ म त, तपाईँको बेहोराले त जान मन लागिरहेको थियो, फेरि उता घरबाट ए माइती जान्छु भनेर उफ्रेर आइहालेँ। अब के भनेर फेरि भर्खरै फिर्ता जानु भनेर मात्रै आएको हो म त।
ल हिँड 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 हिँड।
लामखुट्टेले खाइरहेछ, बेहोरा छैन, खाना त खाओस् म त।
लामखुट्टेले खानु भन्दा नि जे भए पनि छोरी तैँले अब जे भए पनि बाउको इज्जत राखिस्, यही नै मलाई खुसी भयो क्या। खानु पिउनु भनेको त आफ्नो घरमा छँदैछ नि, जस्तो छ त्यस्तै खाउँला, जस्तो पाएछ त्यस्तै खाउँला।
धन सम्पत्तिले इज्जत राख्ने होइन क्या बा। मान्छेको चाडबाडमा न दसैँ तिहारमा आउन दिन्छन् माइती, न तिज आयो रोएर बस्छन् सासू ससुरा बुढाले माइती आउन नदिएर। मलाई त आउन दिएका छन् चाडबाडै पछि, त्यही ठुलो कुरा हो क्या, त्यही खुसीको कुरा हो। कुनै दिन दुःख पिर परेको छैन मान्छेका, उहाँ दिनदिनै जाँड रक्सी खाएर आएर लोग्नेले दिनदिनै कुट्छ, कति कुरा अभाव गरेर राखेको हुन्छ। दिनरात रोएर बस्नुभन्दा त बरु म खुसी छु, त्यसैमा खुसी छु म त। धन सम्पत्ति चाहिन्न मलाई त।
यता सुन छोरी मेरो कुरा, हुनु त मान्छे बाटोमा नि सुत्छ, पार्टीमा नि सुत्छ,
लामखुट्टेले टोकिरहेछ क्या, टोकेको छ भनेको कस्तो नसुन्ने फेरि।
बाटोमा नि सुत्छ, पार्टीमा नि सुत्छ, रोडमा नि सुत्छ, तर त्यस्तो खालको होइन क्या। हामी जे पनि इज्जतदारीको सन्तान हो, इज्जतदारीको छोरी हो। खानु भनेको जे खाउँला जे बस्नुला खाउँला, माथिबाट ढ्याक्क खाउन नि, यो खाइसकेपछि पेटभित्र खाएपछि भित्र देख्दैन।
धेरै
अब बाहिर त हेर मेरो छोरी, आहा, यो पनि लाऊ, यो पनि लाऊ छिटो।
धेरै धेरै धन सम्पत्तिको घमण्ड नगर्नु क्या बा। धन सम्पत्ति भनेको भाग्यको कुरा हो। अब भाग्यमा छ भने हुन्छ, भाग्यमा छैन भने भएको पनि जान्छ। धन सम्पत्ति भनेको आज छ भोलि छैन, त्यसको ठेगान हुँदैन क्या। त्यही भएर धेरै घमण्ड गर्ने नगर्नु, जस्तो छ त्यस्तैमा, आफ्नो जस्तो छ त्यस्तैमा खुसी हुन सिक्न पर्छ क्या बा।
भयो छोरी, मभन्दा जाने धेरै नभए, बाउभन्दा छोरा जाने, खुकुरीमा कर लागि नभए।
जे भयो नि
त्यस्तो खुकुरी भन्दा कर्दो लाग्ने त भएको होइन बा, भएको कुरा यसो तपाईँलाई भने हो क्या, सम्झाएको सिकाएको।
जे जस्तो भयो नि अब ज्वाइँ अब त्यस्तै छ र चित्त बुझाएको होला। र ठिक छ, मैले पनि चित्त बुझाएकै हो क्या। अब गइस्, तँलाई मन पर्यो, तेरो घर जे जस्तो भए पनि मात्र म चाहिँ के माग्छु भने छोरीको आँखाबाट आँसु चाहिँ नझरोस्। अरू खानु लाउनु पिउनु भनेको आफ्नो दुःख सुख आफ्नै ठाउँमा छ, आँसु नझरोस् भन्ने मेरो हो, त्यही धारणा भएर जे भयो भने ठिकै छ।
त्यही त, त्यही
अब मैले पनि खुसी छ, मेरो छोरी पनि खुसी छ भनेर आएको त तिम्रो छोरी भेट्नलाई। त्यहाँभन्दा मैले पनि खुसी भएर बसेको छ नि। खाऊ न तिम्रो घरमा जसरी खाऊ केरी खाऊ, तर मात्र मेरो अगाडि बाबुको अगाडि आँखाबाट आँसु चाहिँ नझरोस्, मेरो प्रथम त्यही हो।
कहिले चाहिँ झारेछु त म?
त्यति भएपछि मलाई सम्पूर्ण हुन्छ।
म पनि त्यही भएर खुसी छु क्या, त्यही कुरामा खुसी छु म पनि। अहिलेसम्म आँसु झार्न परेको छैन आँखाबाट। अब ज्वाइँ त्यस्तै खालका छन्, सम्धि सम्धिना त्यस्तै खालको छन्, कहिले केही भन्दैनन्, आँखाबाट आँसु झार्न दिएका छैनन्, त्यति नै ठुलो कुरा हो क्या। धन सम्पत्तिको मात्रै धेरै तपाईँ घमण्ड नगर्नु।
भइहाल्यो नि त, ठिक छ नि। तँलाई चित्त बुझ्छ भने तेरो कुरा तँ गर, मेरो कुरा मै गर्छु।
अबबाट अहिलेलाई उ गरिहाल्नु भयो हेर्नु बा, अबबाट चाहिँ यसरी यो सुनलिली बाटामा चाहिँ नआउनु ल। तपाईँको मात्रै इज्जत छ, मेरो चाहिँ इज्जत छैन, मलाई चाहिँ बेइज्जत हुँदैन।
त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो घर गृहस्थी आफै आफै चल्छ, आफै चलाउनु पर्छ क्या।
बरु नलाई ठुटै बुटै आउँदाखेरि म खुसी हुन्छु, मान्छेहरूले बरु रहेनछ लाइन भन्ने हुन्छ। यो भाउजूको गहना लाएर आउँदा त मलाई मान्छेले के भन्छन् बिचरा, त्यो भाउजूलाई पनि त भोलि माइत जान मन लाग्छ, तिजको बेला हामीले रोकेर राख्न नि मिल्दैन, म त आएँ भनेपछि भाउजूलाई नि पठाउन पर्छ। अनि भाउजू भएर चाहिँ ठुटे बुटै जाँदा के हुन्छ, गाउँले के भन्छन्, ए यो आएर आफ्नो भएको गहना पनि भाउजूको लाउन दिन यसले लाई भन्नु मलाई नराम्रो हुँदैन?
ए बाबा, ए छोरी, मेरो कुरा सुन्न। जे भयो नि तँ त मेरो छोरी, तेरो बाउ म, मेरो इज्जत छ। तेरो भाउजूको त त्यो नाङ्गै गए के हो, गहना लाएर गएर के हो, त्यसको त इज्जतै छैन के। त्यही भएर
ए बा, त्यस्तो गरेर हेपेर पनि नभन्नु क्या, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो इज्जत हुन्छ। मान्छे कोही मान्छे हुन्छ इज्जत नभएको? धन सम्पत्ति नहुनु आफ्नो ठाउँमा छ, तर इज्जत सबैको हुन्छ क्या धन सम्पत्ति नभए पनि।
त मैले भनेको तैँले बुझिनस्। अब नाङ्गै लुगा लाएर लुगै नलागेर नाङ्गै बस्ने पनि मान्छे, त्यसको पनि त्यही इज्जत त्यही छ, हो कि होइन?
तपाईँसँग बोलेर म सक्दिनँ क्या, आउनु लु।
है यता सुन छोरी, अब अर्को कुरो के छ भन्दाखेरि स्ट्यान्डसँग बस्ने पनि इज्जत त्यही छ, त्यही बुझ क्या सबै कुरो। अहिले
स्यालले कुखुरा खाइहाल्यो। अब घाँस काटेको ढुनमा कराउँदै थियो, छोपेर लगिहाल्यो। बुढी, ए बुढी
के भयो?
राखेँ, बराबर भयो नि हौ।
के बर्बाद भयो?
मैले चाहिँ घाँस काट्दै थियो, मकै गाडी पसेर स्यालले च्याप्पै कुखुरा समातेर लग्यो भने ठुलो कुखुरा
धिक्कार छ। आउँदोलाई मैले कुखुरा थुनेर घाँस काट्ने भनेको हो कि होइन?
चर्छु भने माया लाएर के मल खानु चर्नु दिएको थिएँ। म पनि अब घाँस काट्नु पसिहालेँ, चापचुप समाएर कहाँ पुरा पुरा पछि पछि दौडिएको भेटे पो बर्बाद भइगयो नि। दसैँमा यसो काट्दै खान त हुन्थ्यो।
कस्तो गराएको होला के यसको बाउ छोराले त मलाई त कति चाहिँ टेन्सन गराएको होला। मैले भनेकै थिएँ त स्यालले खान्छ, पहिला यसलाई चराएर यसलाई थुनेर अनि बल्ल चाहिँ घाँस काट्ने भनेर भनेको थिएन भनेको के मैले।
म पनि नजिकै थिएँ क्या, कुखुरा छोडेर धेरै टाढो पनि थिएँ होइन।
जति नजिकै भए पनि त स्यालले लग्छ भनेर त म कुरेर बस्छु त नि त छेउमा।
ए ल अब लगी चाहिँ हाल्यो, के गर्ने अब।
तँ नि मरिजा के, तेरो बाउ छोरै मरिजा बरु, यसै नहुने उसै नहुने, म त एक्लै दुःख गर्छु खान्छु।
कुखुरा ठुलो कि मान्छे जान ठुलो?
मेरो लागि कुखुरै ठुलो हो, मरिजा। कुखुरा मरेर मैले के पाएन? तेरो बाउ छोरा मरेपछि त ऊ त मर्दा विधवा भत्ता पाउँछु, तेरो बाउले गाडीले हानेर मऱ्यो भने 20 लाख पाउँछु।
त्यसो
कुखुरा मरेर के पाएर मैले?
गाली नगर न, किन गाली गर्छ बेकारमा? अब
अनि कति चाहिँ टेन्सन दिएको त नि मान्छेलाई भनेको के, खाइ नखाइ दुःख गरेको, ए तेरो बाउले के दिएछ रे, तेरो माइती यस्तो रे, तेरो माइती उस्तो रे भनेर ससुराले उत्तिकै खाम्ला जस्तो गर्ने, लोग्ने आँधोलाई यत्तिकै काम लाएर छोडो भने त्यो काम राम्रो गर्ला भन्दा झन् नोक्सानी गराइदिने। मलाई नि टेन्सन हुन्छ नि त, यो बेचेर यो नुन ल्याम्ला, यो बेचेर तेल ल्याम्ला, मेरो पनि त सपना हुन्छ, 1 रुपियाँ कमाएर बाउ छोराले दिन्नौ।
के गर्ने अब, लगी चाहिँ हाल्यो। अनि लगेपछि अनि खोज्नु गएको कहाँ पुरा पुरा आयो। भुटुवा चाहिँ त्यहाँ झारेर चाहिँ यता ल्याएर क्या
यहाँ झार्छ, उहाँ खोको भूतलाई यहाँ झार्छ, यसको त बुद्धि पनि
त्यो त मकै घाँसतिर आएको थियो, आउनु चाहिँ बा यस्तोतिर लग्यो के हो स्याल भुट्ला रहेछ।
बेचेर खाएको होला नि यसले, कसलाई बेचो अनि स्यालले ल भन्न आयो। यस्तालाई मैले भर गरेर त कुखुरा त्यहाँ छोड्नु नि, मेरो पनि ऊ बुद्धि त कुहिएकै हो क्या, धिक्कारै छ मलाई पनि।
बेचेको छैन बेचेको छैन बेचेको छैन, घाँस काट्नु पस्दाखेरिमा बोक्यो नि स्यालले। अब उसलाई
के कुराबाट मैले शान्ति नपाउने भएँ भगवान्, जिन्दगीमा मलाई किन यस्तो धिक्कारेको जिन्दगी दिएको होला।
उसले के अब पैसा हालेर मासु किनेर खानु पऱ्यो नि, सिट्टैमा पायो लग्यो नि, के गर्नु।
तँ हेर्ने तेरो आँखा अन्धा छन्, तेरो आँखा त ठन्न धिरो हानेर वार्की पार पारिदिन पाए नि हुन्थ्यो क्या यसको त।
हेरेर हेरेर ए गाली नदेऊ न हो, त्यति साह्रो गाली गर्नु हुन्न के,
खै मलाई जिन्दगीमा केहीबाट मनमा सन्तोष नै हुने भएन। म जब आफ्नो दुःख गरेर आफ्नो नङ्ग्रा खियाएर खानु छ, दिनरात तेरो बाउ यस्तो र तेरो आमा यस्तो भनेर मेरो बाउआमालाई छुनु छ, न मेरो बाउआमालाई शान्ति न मलाई शान्ति। यस्तो जाबो भन्दा त बरु म त एक ठाउँमा गएर गुत्रुक्क मर्न पाए नि हुन्थ्यो के बरु। काल किन नआएको होला मलाई, कि यसको बाउ छोरालाई काल आएर लयो हुन्थ्यो कि मलाई काल आएर लयो हुन्थ्यो नि।
त्यो हुने नहुने नबोल न के, कहिलेकाहीँ त फ्याट्ट पनि दशा लाग्छ त।
लागोस् मान्छे किन तुरुङ्ग झुन्डेर मर्छन् भनेको त यस्तै गर्दा रहेछन् घरका जानले। अनि के गर्नु त, बोल्दा आफै छुचो, नबोलेर नबोलिसकेर बस्नु सक्नु व्यवहार हुन्न, अनि के गर्ने? दुनियाँले फलानाकी छोरी यस्ती घर बिग्रे नि, उही आमा बाउसहित छोरीलाई नै घर गरेर खाए पनि उही फलानाकी छोरी यस्ती, तेरो बाउले के दियो, तेरो बाउको यस्तो, तेरो बाउको हैसियत के, लोग्ने यस्तो, अनि नमरेर के गर्ने? जाने कहाँ जाने, बाँचेर बाँचिसक्नु छैन।
नरिसाउ नरिसाउ, अब नहुने कुरा अब भइहाल्यो त। अनि
तिमीलाई पो नरिसाउ भनेर भयो, भोलि दसैँमा इष्टमित्र आउँछन्, स्वास्नीले खाना दिन भने जस्तो दुनियाँ देख्नेलाई म पुऱ्याउनुलाई कति गाह्रो हुन्छ। दुनियाँ समाजले ए 2 किलो मासु नलाने लोभिनी दसैँमा नखाएको कहिले खाने हो र भन्छन्, कसरी खाने अब? हुन पर्यो नि त धन खानालाई।
दसैँ बेलामा त भइहाल्छ नि हो, दुःख सुख गरेपछि त एक दुई किलो मासु आइहाल्छ नि हो।
आउँछ तेरो हिरन,
बाउले पनि दुःख गरिहाल्छ, म पनि दुःख गरिहाल्छु, के टेन्सन हो।
लाज शर्म नभएको धिक्कार जाओस् न त तेरो जुनी त, तेरो त धिक्कारै जाओस्। के भन्ने,
ला ला ल यहाँ कुखुरा छ यो टपक्कै टिपेर लैजा है भन्ने हरा त्यो।
यति मन मर्छ म त यसको खाल देखेर त यति मन मर्छ कि साँच्चै के म त यो मर्छु मर्छु भनेर भन्दाखेरि तिमीहरूलाई धम्काए जस्तो लाग्ला।
धेरै धेरै नगर के,
साँच्चै न कुन दिन त म कहाँ गएर एउटी आइमाई कहाँ खोला गएर हाम फालिरे छोरोसहित लिएर लापत्ता भइरे भन्थे। यस्तै के बुझ्दै नबुझिदिने, व्यवहारमै नहेरिदिने, जान परिवार भएर मरी कि होली के त आइमाई, मरी त्यस्तै हुन्छु के कुन दिन कहाँ गएर म पनि।
नकर नकर। त्यो बाल्टिन लिएर त्यो पानी लिनु जान लागेको हो कि के गर्ने अब? घाँस काट्नु पस्दाखेरि अब स्यालले च्याप्प समातेर लगिहाल्यो कुखुरा। दसैँमा अब कुखुरा दिनु हुने के गाली गर्दैछन् गएर।
बा
भन
भाउजू माइती जानु आँट्नु भइरहेछ, यो टिल्लाडी चाहिँ दिन्छु ल।
के भने क्या, के दिनुपर्छ तिमीलाई त? खुरुक्क ला, दिनु पर्दैन।
पानी पनि पर्न आँट्यो, फेरि यस्तो उसमा भाउजू नि जान आँट्नु भयो।
अब त्यसको बाउको इज्जत के पनि छैन छोरी।
खालि त्यस्तै भन्नुहुन्छ त, बाउको इज्जत छैन, बाउको इज्जत छैन।
अनि म त मेरो इज्जत भएर छोरा ल्याएको, चुपो लाएर ला राम्रोसँग, धेरै भाउजू भाउजू नभन्।
भाउजूको कति मन दुख्छ त अनि माइती जाने बेलामा अब आफ्नो सुन भइ भइ छुट्टै बुच्चै जान पर्दा तपाईँ जस्तै होलान्, उहाँको माइती पनि लाज हुन्छ भन्लान्।
लाज हुन्छ भनेदेखि उसलाई थाहा छ मेरो छोरी यति यतिखेर यति मिलेर आउँछ भन्ने थाहा छ। त्यसले बनाएर अब ल्याइदिन्छ कि अब त्यही त्यो भाउजू बुहारी मागेर ल्याइदिन्छ, मलाई के थाहा छ। चुप लाएर बस, चुप लागेर नगर तिमी।
सबै तपाईँ जस्तै बाउ हुन्छन् होला सबैको बेजेती।
अहिले सुन दिन्छु भाउजूलाई लगाइदिन्छु भनेपछि तँ पनि यहाँबाट निस्केर गइहाल, गइहाल्छ।
बरु म त जान्छु जा भने।
चाहिँदैन चाहिँदैन बोलेको छ, चुप लाएर भन त आनन्दसँग। बाउले जे जे भने त्यतै मान, यदि मान्दैन बाउको कुरा खाँदैन भने त पनि चाहिएन।
बाउको कुरा पनि चाहिने र राम्रो मात्रै खान्छन् के, यस्तो नचाहिने यो गत न पतको यता न उताको यो ताइन तुइको कसैले पनि मान्दैनन्।
त छोरी भने छोरी हो, बुहारी बुहारी भनेको अर्का छोरी हो।
छोरी होस्, छोरी होस् कि बाउ होस्,
त पनि मेरो छोरी, त अर्काको बुहारी हो, त्यो पनि इज्जत त राखेको राखेँ नि त मैले। त्यसकै बाउले राख्छ इज्जत, के गर्नुपर्छ गर्छ, चुप लाग्न नगर।
छोरी होस् कि बाउ होस्, राम्रो कुरा छोरीले पनि मान्नुपर्छ, बाउले पनि छोरीको कुरा मान्नुपर्छ। नराम्रो कुरा बाउ भए पनि मानिन्न म त। त्यही हो।
त्यस्तै म त्यो मकै फुल उठेर त बटङ टङ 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 उठेर मात्रै हुँदैन क्या छोरी। तर जे भए नि मेरो
अबबाट म आउँदैन, तिजमा पनि आउँदैन, दसैँमा पनि आउँदैन। तपाईँ मर्नुभयो भनेर म त उतै बस्छु। अब त यस्ता जाबो गरेर म त आउँदैन।
ए म चाहिँ भने छोरीको माया दयाले इज्जत जान्छ भनेर म इज्जत राख्ने। अहिले त भाउजूलाई सुन दिनु पर्दैन तँ राख भन्दाखेरि बाउ मऱ्यो भनेर दसैँ पनि आउँदैन तिहार पनि आउँदैन भनेपछि त अहिले जाने सिरिया बस्नु पर्छ।
जान्छु, किन जान्न? भाउजूको मन दुखाएर भाउजूलाई रुवाएर म खुसी भएर हाँस्न सक्छु?
भाउजूको मन रुवाउनु
तपाईँ जस्तो कप्टी होइन क्या म, तपाईँ जस्तो पापी होइन।
त बढी बोल्छ।
अति गर्नु अत्याचार नगर्नु भन्छन्, कतिसम्मको पाप गर्नुभएको। भोलि मर्न पर्दैन, किरापर मर्नु होला मर्ने बेलामा। भोलि पर्सि मर्ने बेलामा त्यही भाउजूले हो पानी खुवाउने पनि। म त टाढा छु, आउन नि भ्याउन्न होला, म त थाहा पाएँ मर्न आँटिछन् भनेर थाहा पाए पनि फर्केर नि आउन्न यस्तो बेहोराले त।
मर्ने बेलामा त्यही भाउजूको हातको पानी खानु पर्ला भने त्यो भाउजू तेरो दाइलाई त यत्रो यत्रो सम्पत्ति जोडिरहेको छ, तैँले के ल्याएको छ के ल्याएको छ? त मैले पालेँ हुर्काएँ बढाएँ ठुलो बनाएँ, तैँले के छ? न लाएको लुगा लिएर गइस् न आफ्नो मिहिनेत गरेको सम्पत्ति लिएर गइस्।
ए बा,
त त एउटा के त जस्तो लाग्यो त्यतै टक्ट्याएर गएको त, त्यही भएर तँलाई माया गरेकै मरेको छेनी छोरी त चुप लाएर बस।
त्यो त हो, मैले नि बुझेको छु बा। मैले यहाँको पो लगेन त, मैले अर्काको गरा खाएको छु नि त बा, अर्काको सम्पत्ति खाएको छुइनँ। मेरो उहाँ नन्दा आमाजुले पनि त त्यसै गरेर छोडेर गएका छन् त, लिएर गएका छैनन् नि त। अब उनीहरूले दुःख गरेर बढाइ पढाइ गरेर ए सारा सम्पत्ति दुःख गरेर जमाए कमाए त अहिले सर्लक्क छोडेर गए, मैले उहाँ गएर खप्पा खान पाएँ नि त। त्यस्तै हो क्या, सबैको छोरीले छोडेर जाने हो।
त्यस्तै हो, तैँले पनि यहाँ दुःख गर्यो गर्यो गर्यो, तेरो भाउजूले पनि यहाँ पनि तैँले भने त खप्पै खाएको छ नि त। अनि के कुरामा चाहिँ मैले बाउले बोलेका कुराहरूमा चाहिँ घटबड भएर ठुल्ठुलो सुरु गरेस् क्या तैँले?
त्यही त बराबर हो क्या, सबैको बराबर हो। मैले नि छोडेर जाने हो, मेरो नन्दा आमाजुले नि छोडेर गए, अरूका छोरी चेलीले नि छोडेरै जाने हुन्। त्यही भएर तपाईँ मन नदुखाउनु। यदि मेरो पनि उहाँ घरमा मेरो सासू ससुराले यस्तै व्यवहार गरेर मेरो सुन भएको भरि नन्दा आमाजुलाई मागेर दिएका भए मलाई कति मन दुख्थ्यो, तपाईँले सहनुहुन्थ्यो? उसको भाउजूको पनि त बाउआमाले त्यस्तै नसहला नि त, उनीहरूको मन दुख्दैन, अरूको मन हुँदैन, तपाईँको मात्रै मन हुन्छ।
ए छोरी चुप लाग, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो कुरा हुन्छ। तैँले त यो ठाउँमा कति वर्ष दुःख गरेर जमाई कमाइ गरेर राखेको ऊ आएर खाए, तैँले के लिएर गइस्? त्यही भएर तँलाई इज्जत राखेर मैले गरेँ। मेरो छोरी मेरो नाउँ को को भन्छ, जुठे जुठे थाहा छ?
ए अनि भाउजूले चाहिँ उता माइतीमा दुःख गरेर छोडेर आउनु भएको छैन? भाउजूले पनि त त्यत्रो वर्ष उता माइतीमा दुःख गरेर छोडेर आउनुभयो नि, भाउजूले छोड्नु भएको छैन? सबैको पालाको पैँचो त्यही हो क्या, सबै छोरी मान्छेले छोड्ने अनि बुहारी आएर खाने हो क्या सम्पत्तिभरि। किन कुरा बुझ्नुहुन्न तपाईँ?
त्यो त उसकै बाउले राख्छ इज्जत।
बुझेर पनि नबुझ्ने जस्तो नगर्नु।
छोरी के गर्नुपर्छ? हामीले यहाँ हाम्रो ठाउँमा हामीले इज्जत राखेको छैन, छोरीको ठाउँमा छोरीको इज्जत राखेको छ, बुहारीको ठाउँमा बुहारीको इज्जत राखेको छ हामीले। हेर कुनै कुनै यता सुन, अहिले हेर कुनै कमजोर गरी राखेको छैन।
तपाईँलाई त जति गरे
अब त्यहाँ गइसकेपछि त्यसकै बाउले राख्छ इज्जत, के गर्नुपर्छ कसो गर्नुपर्छ उसैले बुझ्छ। अनि मैले बुझेँ मेरो छोरीको इज्जत मैले राखेँ। के हो
तपाईँले त जति गरे नि तपाईँलाई सम्झाउन नसकिने रहेछ बा।
के कुरामा
बुहारीलाई पनि छोरी सम्झिने गर्नु क्या। तपाईँ एउटा छोरी भएको मान्छेले त बुहारीको पीडा बुझिदिनु हुन्न भने छोरी त जन्माउँदै नजन्माउने ती सासू ससुराले त अनि बुहारीलाई त कस्तो व्यवहार गरेर राखेको हुन्छन् होला त, भन्नु त, सोच्नु त अलिकति।
बुवालाई कस्तो सबै सम्पूर्ण बनाएर राखेको, सम्पूर्ण।
सम्पूर्ण मात्रै बनाएर हुँदैन क्या, मन दुखाएर मान्छेलाई त्यस्तो बनाएपछि त सम्पूर्ण के चाहिँ पुरा गर्नु?
त्यो त नबुझेर हो छोरी, नबुझेर।
नबुझेर, तपाईँले चाहिँ नबुझेर हो क्या, अरूले नबुझेर होइन।
बुझ्ने हो भने यो केही छैन।
तपाईँ धेरै ठुलो ठुलो कुरा नगर्नु के बा, भनेको मान्नु।
ल
त्यो तिलहरी चाहिँ दिए हुन्थ्यो भने हो।
ओ पक पक चुप लाग।
लिनु क्या भाउजू, लाउनु लाएर जानु।
त कहाँ जानला?
कसो कहाँ जान्ला भन्नुहुन्छ बा, तिज लागेछ अब थाहा छैन र, माइती जान लागेको।
माइती जान लाग्नु भएको त दर खानलाई, यस्तो कुरा नबुझ्ने हो।
माइती जानु तँ यता आइज त, तँ यता आइज, तँ यहाँ बस, मेरो कुरा सुन।
म किन आएको हो, त्यही गर्न हिँड्नु भएको।
तँ पनि के यही। अनि बुहारी तँ माइती जान आँट। ओए
लग्नु के भाउजू लाएर जानु।
अहिले आउँछ निसाफ, तँसँग निसाफ म गर्छु।
के गर्नुहुन्छ तपाईँले?
अनि बुहारी तिमी माइती जान आँट्यौ, कसलाई सोध्यौ, कसले जा भन्यौ, तिमीलाई जा भन्ने कसले अधिकार दियौ?
मेरो बुढाले अधिकार दिए, अरू कसले दिन पर्छ मलाई माइत जान अधिकार? के म
कोहीले जान लागेको हो र अधिकार माग्ने? माइत जान नि अधिकार माग्नु पर्छ, ऊ सोधी खोधी गरेर जान पर्छ त। अचम्म,
म तिम्रो बुढा भन्दा मेरो अधिकार छ, यो अधिकार यहाँ यो घरमा। ओ छोरी भन्दा माया गरे तँ भाउजूलाई बुहारीलाई तैँले त्यो तँलाई हेर, तँ हेर छोरी, मैले तँलाई तेरो लागि कहाँसम्म गरी केसम्म गरी कहाँसम्म भनी घरमा, अहिले आएर भाउजूलाई तेरो लाउने, तँ पनि निस्कि, तँ पनि निस्कि, दुइटै एकचोटि निस्कि, यहाँ बस्नै पर्दैन।
बराबर माया गर्ने गर्नु क्या, उहाँ पनि कसैको छोरी हो। मैले गर्नु भनेको थिएँ र? अहिले त्यस्तो कुरा नगर्नु है तपाईँ, धेरै ठुल्ठुलो कुरा नगर्नु।
होइन भने तँ के गर्, त्यो उसको माइती जानु त उसकै बाउले इज्जत राख्छ।
होइन, बाउले इज्जत राख्ने चलन चाहिँ कहाँबाट आयो कि भनेको के?
ए हामीले हाम्रो बाउ हाम्रो मेरो छोरीको राखेँ त इज्जत। मेरो
तपाईँ जस्तै सबै बुद्धि नभएका हुन्छन् त बा।
छोरी तैँले भने मानिनस्, मेरो कुरा खाइनस्, कहाँसम्म के के भयो त पनि त गइहाल
पानी आउनु ढिला हुन्छ, म चाहिँ
जाँदैन।
गइहाल।
गएँ। नानी के गर्नुहुन्छ, बस्नु, तपाईँको बाउ नै यस्तो हुनुहुन्छ, अब बल्ल बल्ल माइत आउनु भयो।
होइन त कसको सहमति, कसले दियो आदेश?
बुढाले दिए कि अरू कसले दिने हो र?
तेरो बुढाले दिएर हुन्छ?
अरू कसले दिन पर्यो त मलाई सहमति?
यहाँ घरमा बसेर काम नगरेर
म वर्ष दिनको तिजमा नि माइत जान नपाउने, ऐपछि त गरेकै छु त।
यहाँ घरमा कसले गर्छ?
चुप लाग्नु क्या, म देख्नु भन यहाँ गर्ने आएको, म आएको देख्नु भन गर्नलाई चुप लाएर बस्नु।
घरमा गर्ने मान्छे छैन। तँ छोरी मान्छे त चुप लाएर बस, त चुप लाएर बस। तँ पनि
मेरो हात छैन, छोरीले गर्ने हुँदैन भने कहाँ लेखेको छ र?
त धेरै बाउको उल्लङ्घन गरेछस्, कुरा काटेको छस्, तैँले
त्यत्रो वर्ष मैले दुःख गरेर गएको मान्छे के अहिले चाहिँ गर्न नहुने? अचम्म,
कुरा काटेर बसेछस्, उल्लङ्घन गरेछस्, याद गर।
उल्लङ्घन गर्ने काम गरेपछि उल्लङ्घन गर्छ त।
रुख गर, भित्र बस। बिना आदेशको बिना सहमतिको त
किन जान्ने हुनुहुन्छ कि जानु के भाउजू, पानी पर्न लागिसक्यो, म पठाउ बोलाइदिउँ।
पनि जा,
किन जान्छु म?
तँ पनि जा। तैँले पनि मैले भनेको कुरो उल्लङ्घन गरिस्, बाउ कुरा खाइनस्, बाउको के हो के हो भनिस्, त जाने बाउभन्दा छोरी जाने
तिमीलाई धेरै हुन्छ भने त जान्छु, बरु भाउजूको माइती गएर 2 दिन बस्छु र उतैबाट जान्छु म त।
जा जा, यहाँ आउनु नि पर्दैन।
अब
किन त्यस्तो गर्नुहुन्छ के? बल्ल बल्ल तिजमा आएको चेली आफ्नो जे छ त्यही हाँसी मुखले खुवाउनु, गोठो घाँस सास काटेर तयार पारिदिएकै छु, रासन पानी छँदैछ, उहाँ नानीले आफै पकाउनुहुन्छ, तपाईँहरूलाई पनि खान दिनुहुन्छ, खानुहुन्छ। म धेरै दिनको लागि जान लागेको पनि त होइन।
धेरै दिनको कुरा पनि होइन, थोरै दिनको कुरा पनि होइन।
तपाईँले बा अति गर्नुभयो, जा जा फर्केर जा।
आफ्नो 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 ठाउँको आफ्नो आफ्नो कुरा हुन्छ, आफ्नो आफ्नो घरको आफ्नो आफ्नो नियम हुन्छ।
मैले के तिजमा माइतै नजाने तपाईँको घरको नियम हो?
त थाहा छ,
वर्ष दिनको तिजमा नि म माइत जान नपाउने कस्तो नियम हो तपाईँको घरको?
म एउटै घरमा बस्ने ससुराबालाई थाहा छैन, छोरा कहाँ छ कहाँ पुग्ने मान्छेलाई चाहिँ अलिक कसको छोराले आजले एक
तपाईँ
छोडिदिनु क्या भाउजू, यिनसँग कुरा गरेर कि बासँग कुरा गरेर साध्यै छैन।
वचन मलाई पनि सोध्नुपर्छ, मेरो पनि अधिकार छ।
लु बा अति गर्नुभयो तपाईँले, जा जा भनेर मेरो जाने ठाउँ छैन भनेर होला। अब घरतिर नि के अब गर्नु, अब माइती आएको तिजमा बसेर आउँछु भनेर आएको छु, अब लाजमर्दो के गर्नु, भाउजूको माइतीमा 2 दिन बस्छु र म जान्छु फर्केर। तपाईँले बाटोमा आउँदा आउँदै नि फर्केर जा फर्केर जा भन्नुहुन्थ्यो, अब यत्रो बाटो आइहालेँ किन जाने भनेको। तपाईँले अहिले पनि जा कि जा भन्नुभयो, जाने ठाउँ नभएको जस्तो गरेर हामी गयौँ, तपाईँ बस्नु।
मैले मेरो छोरीको मायाले गर्दामा त्यहाँसम्म घरमा कत्रो डन्डु उत्पादन भए।
मैले गर्नु भनेको थिएँ तपाईँलाई, नगर्नु भन्दा भन्दै किन गर्नुहुन्छ त?
अहिले तेरै लागि त्यत्रो सिर्जना भए, डन्डु सिर्जना भएर त्यहाँसम्म पुगेँ। अहिले त्यहाँ बाटोमा पनि मेरो कुरा खाइनस्, त्यहाँ पनि तँलाई जाइ भन्नु पर्यो। बल्ल बल्ल भने मानिस ल ठिक छ, मेरो बुद्धि छोरीको बुद्धि आयो भनेर यहाँ घरमा ल्याएँ। अहिले घरमा पनि लागेको तिलहरी सर्लक्क भएर दिइसकेपछि
ल त नि बा, म तिलरी दिन्छु, बहिनीलाई राम्रोसँग राख्नु, यो
अबबाट म आउँदैन, तिजमा नि आउँदैन, केही चाडबाडमा नि आउँदैन।
बस्नु के त्यस्तो नभन्नु।
हिँड्नु के हिँड्नु, लाउनु यहाँ माइतीले के भन्छन् तपाईँको चाहिँ? तपाईँको चाहिँ इज्जत हुँदैन, यिनको मात्रै इज्जत हुन्छ। आउनु भयो, छिटो हिँड्नु ल।
होइन होइन त्यो यति जानेमा सुन्ने सुन्ने, तेरो बाउको सम्पत्ति होइन, तेरो बाउ जोडे होइन, मेरो सम्पत्ति
किन सुन्दिने हो?
कस्तो कुरा गर्नुहुन्छ?
लाएर मेरो घरको सम्पत्ति लाएर तेरो बाउको इज्जत राख्नुहुन्छ?
हिँड्नु क्या भाउजू, हिँड्नु।
खुरुकले ल्याइहाल।
म तिजमा ल्याएर गएर त वहीँ बेचेर त खान्न त, लिएर आउँछु त।
ओइ
त्यही भनेको कि छोरा मान्छे लाएर बस्न लाग्नु भयो र?
त्यही मैले लाउँदिनँ के, ल नानीलाई लाउन दिन्छु।
म तेरो बाउलाई फोन लगाइदिउँ, फोन लगाइदिउँ,
किन
अहिले मोबाइल सोबाइलमा फुटाइन्छ ट्याक्ट पारेर अनि कतिमा नभएको फोन।
फोन लगाइदिन्छु नि फेरि। यस बिना सहमतिबाट बिना सल्लाहबाट यहाँ घरमा डन्डु चलाएर आयो भनेर भनिदिन्छु म त।
थाहा छ?
किन पागल जस्तो गर्नुहुन्छ के बा? हामी को पराई हो तपाईँको? हामी बाहेक तपाईँको को छ? तपाईँ बाहेक हाम्रो को छ? किन यस्तो वर्ष दिनको चाडमा नि बुहारी रुवाउने, छोरी रुवाउने, किन यस्तो गर्नुहुन्छ के बा?
ए बाबु, मैले बुहारी रुवाएको पनि छैन, छोरी रुवाएको पनि छैन, के पनि भएको छैन।
मर्ने बेलामा कोही नचाहिने।
अब मेरो सहमतिबाट त कसको आदेशले कसले जा भन्यो त्यहीसँग सल्लाह गरेर जानु।
तपाईँको सहमति चाहिँ के हो त नि?
अनि मलाई चाहिँ किन सोध्या त? मेरो अगाडि अनि मेरो अगाडि चाहिँ यहाँ काँधमा सारी खरे हालेर झोला भरेर ड्रिङ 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 त्यो हाँसको फुल के हाँसको पोथी लड्किएको किन लड्केको त?
कसले सोधेको छ? तपाईँ आफू। अनि तपाईँ किन बस्नु भएको त घरमा? ऊ घर पछाडितिर बस्न पर्छ नि त।
अनि आफ्नो घरमा नबसेर कहाँ बस्नु त? अनि
अनि उहाँ पनि त आफ्नो घरबाट निक्लेर जानुहुन्छ त। अनि आफ्नो घरबाट निक्लेर नगएर कहाँबाट निक्लेर जान्छन् हौ बा?
बाबुलाई फोन लगाइदिउँ कि त्यो सुनिदिन्छु? ल भन्नु, लगाइदिउँ,
हिँड्नु क्या छिटो।
बालाई फोन लाएर झन् बिजे टेन्सन।
बिजोग गरिदिउँ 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 बिजोग गरिदिउँ।
खै ल्याउनु मोबाइल, म फुटाएर फालिदिन्छु बरु।
किन चाहियो मोबाइल? गरिदिउँ।
पागल जस्तो मान्छे, इज्जत न बिजोतको। दिनु के।
दिम के दिम भयो मेरो बुढो भएको बाउलाई ए दुनियाँभरको टेन्सन किन दिने? लाखीको तँ बेरिएर मर के यो, तँ बेरिएर मर।
छोरी त लाउने नलाउने? ला लाएर बस, ल ल लाएर बस, मैले भने मान,
अब भाउजूलाई त नदिएपछि अब किन लाउने नि? म लाउँदैन नि, बस्दैन म। अघि चा भनेको होइन,
ला भने ला आइज, ल
बस्नु के, म बस्दैन, जानु।
छोरीलाई लगाइदिन्छन् पागल, कस्तो हो के दिमाग पनि।
ल ल ल आइज बस,
छोरीलाई तिलहरी लगाइदिन खोज्ने ज्याममा हानम जस्तो, तिलहरी कसले लगाइदिन्छ?
आइज बस यहाँ, बस यहाँ छिटो।
बुद्धि भइसकेको छैन, हिँड्नु हिँड्नु भयो मार पनि सक्छ, यसको दिमागै छैन, यो पागल भइसकेछ।
ए आउलास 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 यहाँ घरमा आउलास, मैले जान छ पक आउलास, तेरा नन्द भाउजू यहाँ आउलास मेरो घरमा। अब छोरीले पनि मैले मेरो भनेको कुरा नखाने, त्यो पनि आउनु पर्दैन। बुहारी पनि अब कसको सहमतिले कसको सल्लाहले जा भन्यो, जानु पर्दैन भनेर मेरो कुरा काटेँ गएँ। आउलास यही गरौँ त आउला त। एक दिन त जुनै पनि ठेस नलागेसम्म त आइया त नबन्ला। आइया आमा आइयामा आमा सम्झेर बोल्नु पर्ला, होस् गर, थाहा छ भइगयो। बस्छु आफ्नै घर, आउला नि एक दिन। भने नमानी गाँठे, न छोरी भने मान्छ न छोरा भने बुहारी भने मान्छ। मेरी आमै मेरी आमै मेरी आमै, अहिले त उत्पादन उत्पादन उत्पादन। आइयामा आमा सम्झिनु पर्ला। अहिले त मेरो कुरा खाँदै खाएन नि। थाहा पाउलास् थाहा पाउलास्। ल जा ल जा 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 जा, गइहाल गइहाल। म यहाँ फर्केर हेर्लास् त। बस्छु म त ड्याममा लाएर।
के गरेर जाने के माइत नि, यस्तो ठुटै बुझ्छ है।
चिन्ता नगर्नु के। यो झुम्का त मैले अझ खल्तीमा हालिहालेँ नि देख्छन् भनेर यही झुम्का लाउनु।
यो झुम्का ल्याएको
अनि मसँग अलिअलि पैसा छँदैछ यहाँ, अनि त्यहीले ग्यारेन्टी किनौँला अनि लामला। अब लाज ढाक्नको लागि के गर्ने त? अब बाउको बुद्धि त्यस्तै भयो, त्यस्तै गरेँ। दाइलाई पनि फोन गरेर झिकाम्ला, पैसा ग्यारेन्टी किन्न पनि पुगेन भनेदेखि ज्वाइँलाई म फोन गरेर भन्छु, ई सेवा गरिदिनु भनौँला। अनि
ज्वाइँले नि फेरि के भन्ने हुन्,
के भन्नु, केही नि भन्नुहुन्न क्या उहाँले त, त्यस्तो घमण्डी खाले हुनुहुन्न। ई सेवा गरिदिनु भनौँला, ई सेवा गरेर अनिखेरि लगेर जाउँला।
कस्तो कुरै बुझ्दैनन् बा त। अब तपाईँलाई आफ्नो बा ठिकै लाग्ला लाग्न त, म त कस्तो टेन्सन हुन्छ।
ठिकै त कहाँ लाग्नु त, ठिकै लागेको भए मैले त्यस्तो भन्थेँ त।
म त यसै नै फर्केर नआउने भन्ने सोचेरै हिँडेको हो क्या म त। अब सल्लाह गरेर अब तपाईँको दाइले मान्छन् भने अब उतै बरु काम गर्ने बस्ने, दिनरात तेरो बाउ यस्तो, तेरो बाउ बेजेती, तेरो बाउले के गरेछ, कति बाज्ने के त सुनेर बस्न नि सकिन्न।
त्यस्तो नभन्नु क्या फेरि।
हेर्नु एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सधैँ भन्दा त मलाई पनि त जवाल सवाल गर्न मन लाग्छ। अब ससुराले मारे नि काटे नि ससुरा सही, बुहारी फेरि अलिकति बोल्दा बित्तिकै बुहारी नै छुच्ची, बुहारी नै नजाति भने जस्तो हुने।
त्यही त।
अब यस्तो कलाकासमा कति बस्ने, बरु उतै उतै काम गर्ने कमाउने, बरु यिनलाई घर खर्च पठाइदिने, म त त्यही सोचेको छु क्या अब त।
अँ ठिकै छ, अब हुन्छ, त्यसै गर्दा नि हुन्छ क्या। अलिकति मान्छेलाई चेताउन नि पर्छ, तब मात्रै बुद्धि आउँछ। तिनको बेहोरा त्यस्तै छ, बेहोरा त्यही लायक छन्। अब त्यही गरौँला नि त।
अँ
दाइलाई म फोन गरेर कुरा मिलाएर फोन गरेर बोलाउँछु।
अँ
तपाईँहरू अलिबार अब के गर्ने रहेछन् चेक गर्नको लागि भए पनि 1-2 महिना उतै काम गरेर बस्नु, कतै काम पायो भने बुझेर गरेर बस्नु न त।
अँ बस्ने, अँ
यसो म कोही कोही बेलामा फोन गरेर गाली त गर्छन्, तैपनि फोन गरेर बेला बेलामा फोन गरेर अनि बुझौँला।
त्यही गर्न पर्ला। तपाईँलाई नि यस्तो न छोरी न बुहारी, उसलाई कोही मतलब नहुने के।
त्यही भनेको कस्तो एकरो टाइपको मान्छे। मैले त सुन लिएर आउँछु भन्दै बेलै नल्याउनु, अब भाउजूलाई माइती जानुपर्छ भनेको।
बुद्धि के बुढो भएर बुद्धि फुस्के ला छोरी भनेर लगाइदिन खोज्छन् क्या तिनलाई।
त्यही भनेको दिमाग के भएको, बाटोमा नि म लाउँदिनँ भनेको, ए जबरजस्ती गरेर ला कि ला नलाइदेखि त फर्केर जा भनेर मर्न आँटेर बाध्य भएर लाएर आएको हो क्या म त।
त्यस्तै छन् तिनी त। जाम हिँड्नु अब हिँड्नु यतापट्टि जाउँ।
हुन्छ, मन नदुखाउनु भाउजू, यस्तै हो अब के गर्ने।
दाइलाई चाहिँ फोन गरिहाल्नु न नानी, आइहाल भन्नु क्या।
ल गर्छु म।
उहाँ नि बरु आजै आउनुहुन्छ अनि ऊ बस्छन् क्या 2-4 महिना यसो बस्यो भने अनि
हुन्छ हुन्छ, त्यही गर्नुपर्छ।
लगाइहाल्नु फोन।
ल।
अब मोबाइल उठाउनु पर्यो, फोन गर्नु पर्यो। हेलो, मेरो त्यहाँ छोरी र बुहारी आएको देख्यो भने ढुङ्गाले हानेर टाउको फुटाइदिने है। धेरै कुरा नजान, धेरै कुरा नबोल। मेरो छोरीले के गर्यो, मेरो बुहारीले के गर्यो भन्ने कुरो मलाई थाहा छ। त्यहाँ देख्नु साथै ढुङ्गाले हानेर टाउको फुटाइदिनु, जे परेको म बेहोर्छु म। ल त्यति भने मान्नु, डराउनु पर्दैन क्या, डराउनु पर्दैन। देख्नु साथै र भेट्नु साथै ढुङ्गाले टाउको पग्लाइ फुटाल्नु, तिमी आफ्नो ठाउँमा गएर बस्नु, जे परी आइरहेको कुरा म बेहोर्छु, मलाई थाहा छ। तिमीलाई केही पनि बाधाले बाह्रको टाँगाले छुँदैन, तिमी पिर पनि पार्नु पर्दैन। ल ल त्यति भने मान, त्यति भने मान। ल है ल, केही चिन्ता मान्नु पर्दैन। उपचार गर्नुपर्छ भने मै गरिदिउँला, मरेछ भने क्रिया मै गरिदिउँला, मारेछ भने तिमी झेल जानु पर्ने मै जाउँला। मैले आदेश अर्डर गरेको तिमीलाई केही दुःख गर्नु पर्दैन। जे पर्नुपर्छ मै भोग्छु, मै गर्छु। ल ल ल सम्झेर गर्नु नि त्यहाँ। फेरि कहाँबाट आयो, के गरी आयो, त्यो म त नन्द भाउजू ट्याक्क जोडी मिलेर आएछ भनेर फेरि त्यहाँ कुरा गर्ने होइन नि। देख्नु भेट्नु साथै हानिहाल्ने हो। ल ल ल ल ल ल, अब देख्छ मेरो छोरी बुहारीले मैले भनेका कुरा एक वचन। ए यो बुढाले के गर्छ, यो बुढाले के बुझेछ, यो बुढा घरदेखि आँगन र खेतबारी पनि गएको छैन भने होला। मैले त कति कति बुझेछ, के के बुझेछ। मैले त अब धेरै दुःख सङ्घर्ष गरेर काम गरेको छोरी बुहारीले दुःख पाउला, इज्जत राखेको छोरीलाई पनि मैले त्यहाँसम्म इज्जत राखेँ। अहिले फो त हिँडेँ, बुहारीलाई पनि त्यहाँसम्मको, ए बुहारी तिमी कहाँ जान लाग्यो, कसको सहमति गरी गएको, कसले भनेको, तिमीलाई कसले जा भन्यो भन्दाखेरि मेरो बुढाले जा। बुढाभन्दा त मै जेठो हो नि, एक वचन त जे भयो भने मलाई सोध्नुपर्छ नि।
ए
छोरा ल बस, एउटा गफ गर्नु पर्यो।
गफ अनि खोइ सुन्नु सानो त। अनि बुहारी र बहिनी खोइ
बुहारी र बहिनीको कुरै नगर्न, जे जस्तो गर्नु परे पनि, अडिनु परे नि, काम गर्नु परे, बस्नु परे पनि, जे नि जातले बचाउनु छ क्या, जातले।
जातले के बताए? जातले
अब पहिला जाने जात, अब हेर्ने, अब छोरीले तेरो बुढा लिएर गयो, तेरो बुढीले मेरो छोरालाई लिएर गयो। अहिले पहिला गएको हो कि कहाँ गएको मलाई थाहा छैन।
बाह्र सय कुरा नगर्नु बा, अब म पनि बस्दिनँ। तपाईँ यस्तो के अरे निच मान्छे त बल्ल लास्टमा आएर थाहा पाएँ। पहिला पहिला यस्तो त आनी बानी थिएन। अनि बुहारी पनि अब धपाउने, वर्ष दिन के अरे तिज आउँदाखेरि बहिनी पनि धपाउने। तपाईँ अलि लाज हुन्न, पाप लाग्दैन? म बस्दै बस्दिनँ, म पनि जान्छु।
ए बाबा, ए छोरा मेरो कुरा सुन त, अलि राम्रोसँग बुझ, तलदेखि माथि, माथिदेखि तलसम्म फरक बाटो
ए सबै कुरा सुनिसकेको छु होइन, शिरदेखि माथि टुप्पासम्म, टुप्पादेखि पाउसम्म सबै कुरा बुझेको छु मैले।
कुराको कुरा गरे सुन, कुरा गरेको कुराको शब्दको उत्तरभूत
म बस्दिनँ, म बस्दिनँ, सुन्दिनँ। लक्षणको हुनुपर्ने, ससुरा भएपछि लक्षणको बोल्नु पर्यो, अनि बाउ भनेपछि लक्षणको बोल्नु पर्यो। न बाउ भन्ने सम्मति छ, न ससुरा भन्ने सम्मतिमा छ।
होइन। तँ एक्कासी आएर कुरै नबुझिकन किन रिसाएकै छोरा तँ?
कुरा गरेको कुराको शब्दको प्रयोग बुझ त, अनि पो थाहा पाउँछस् तैँले। तैँले तेरो सखानीको कुरा सुनेको होला।
अब को कोले थाहा पाउँछ, अब आजदेखि छानविचार हुन्छ।
हो।
म पनि गएँ, ए घरमा फर्केर आउँदिनँ। मेरो श्रीमती म जहाँ लगे पनि जे गरे पनि म दुःख गरे पनि म पाल्न सक्छु, कोठा भाडा तिरेर राख्छु म। यस्तो निच बाउसँग बस्दाखेरि मेरो गाउँले अगाडि मेरो इज्जत पनि फाल्नु भएको छ। कमसेकम बुहारी राम्रो हिसाब बोल्ने, अनि बहिनी आएको छ वर्ष तिजमा, त्यो पनि राम्रो शब्द कहिल्यै तपाईँको मुखमा त्यो भात गएको रहेनछ, के अरे घाँस गएको रहेछ होइन। ल राम्रो हिसाब बस्नु, एक सुका पैसा पनि पठाउँदिनँ। हामी मेरो श्रीमती उठै कमाउँछु उठै खुवाउँछु, खोज्नु फोन पनि गर्नु पर्दैन, फोन गऱ्यो भने तपाईँको सिम ब्लक हानिदिन्छु म। ल आरामले बस्नु, मजाले घिउरा भात खाएर बस।
ए तेरा बुढीलाई माइत पठाएको त यति षड्यन्त्र गर्नु पठाएको तैँले थाहा पाउलस्, अब याद गर। आमो छोरी हेरे पनि त्यस्तै, छोरा हेरे पनि त्यस्तै, बुहारी हेरे पनि त्यस्तै। अब थाहा पाउँछ, अब थाहा पाउँछस् के गर्नुपर्छ कसो गर्नुपर्छ भनी मैले बुझेको छ, मैले जानेको छ। याद गर, हिजो मरे बाउ आमा, आज आउला समस्या, थाहा छ? ओह ल ल ल भयो भयो भयो, अब भयो, ल जा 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 जा। जे भने म बुद्धिजीवी ठुलाका छोरा, यो टुक्रेका छोरी ल्याएछ, त्यही पछि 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 बेला जा, आउनु नै पर्दैन, बस्छु अब झ्याम्म लाएर। मेरो घरमा नबस भने कोही आउँदैन।